जय श्री राधे, जय श्री कृष्ण। भोलि सोमबार अत्यन्तै महासंयोग पर्न गएको छ। सोमबारको दिनमा एकादशी, त्यसमा पनि वरुथिनी एकादशीको दिन तपाईले यो एक काम गर्नुभयो भने वर्षभरि धन, सुख र भगवान विष्णुको कृपा तपाईलाई प्राप्त हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, यति बेला तपाईहरू हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट अवश्यमेव गर्नुहोला। भोलि अत्यन्तै परम पवित्र दिन वरुथिनी एकादशी व्रत पर्न गएको छ, जसलाई वैशाख कृष्ण पक्षको एकादशी भनेर भनिन्छ। यो एकादशीलाई सबैभन्दा सर्वश्रेष्ठ एकादशी पनि भनेर भनिएको छ, किनकि यस एकादशीको व्रतको प्रभाव अत्यन्तै ठुलो चिजसँग तुलना गरिएको छ। संसारमा सबैभन्दा ठुलो दान कन्यादान, विद्यादान, जलदान, सुनदान, हात्तीदान, अश्वदान भनिएको छ। ती अश्वदान, घोडादान, हात्तीदान, जलदान, अन्नदान, विद्यादान भन्दा पनि ठुलो यो संसारमा सबैभन्दा ठुलो दान अन्नदान भनिएको छ। कलियुगमा अन्नदान भन्दा सबैभन्दा अरू कुनै पनि चिज छैन, तर अन्नदान भन्दा पनि ठुलो दान विद्यादान भनिएको छ। फेरि त विद्या आफूसँग भएको चिज अरूलाई बाँड्ने सबभन्दा ठुलो चिज हो, त्यो सबैभन्दा ठुलो दान हो भनिएको छ। त्यसमा पनि विद्यादानलाई पनि यो वरुथिनी एकादशीसँग तुलना गर्दा त्यो वरुथिनी एकादशीको व्रत बस्नाले त्यो जीवनमा समस्त गरेको विद्यादान गरेर जे पुण्य फल प्राप्ति हुन्छ त्यो फल एउटा वरुथिनी एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ भनिएको छ। त्यसो भएको कारणले भोलिको दिनमा देश तथा विदेशको ठाउँमा रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू आफू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँ रहेर यो वरुथिनी एकादशी व्रत बस्नुहोला। सोमबारको दिन भगवान शिवको अत्यन्तै प्रिय दिन भनिन्छ। सोमबारको दिनमा भगवान शिवजीको आराधना गर्नाले भगवान शिवजी अत्यन्तै छिटो प्रसन्न हुनुहुन्छ र भक्तका मनोकामना पूरा गरिदिनुहुन्छ भनेर शास्त्रीय भनाइरहेको छ, मान्यता रहेको छ। त्यसमा एकादशीको दिनमा भगवान विष्णुको पूजा अर्चना गर्नाले व्यक्तिको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ भनिएको छ। माता लक्ष्मी चाहिँ प्रसन्न हुनुहुन्छ। जहाँ श्रीमानको आफ्नो पतिदेवको पूजा हुन्छ, जहाँ पतिदेवलाई बोलाइन्छ त्यहाँ माता लक्ष्मी आफै दौडेर जानुहुन्छ, मेरो पति कहाँ हुनुहुन्छ भनेर भनिएको छ। त यो दुईटै एकै दिनमा पर्यो है त। सोमबार भगवान शिवजीको आराधना गर्ने दिन पनि एकै दिनमा पर्यो र भगवान विष्णुको आराधना गर्ने दिन पनि एकै दिनमा पर्यो। सबैभन्दा पहिला त हामीले यस एकादशी कसरी यो व्रत बस्ने हामीले अत्यन्तै सरल तरिकाले तपाईहरुलाई बताउनेछौँ। त्यसपछि त्यो विशेष उपाय के हो जसले वर्षभरि तपाईलाई सुख, शान्ति, धनको प्राप्ति अनि गएर चाहिँ तपाईलाई भगवान विष्णुको, भगवान शिवको कृपा मिल्छ, त्यो कुराहरू बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म अवश्यमै हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि यस्तै भिडियो हेर्नको लागि तपाईको मोबाइल, टिभी, ल्यापटपमा हाम्रा भिडियोहरू तपाईहरूको माझ आइरहोस् भन्नका निमित्त। मित्रहरू, सबैभन्दा पहिला त हामीहरू वरुथिनी एकादशीको व्रत बस्ने जनहरूले एकादशीको अघिल्लो दिन यानि कि आजबाट नै हामीहरू अत्यन्तै शुद्धतामा ख्याल गर्नुपर्ने हुन्छ, ब्रह्मचर्यमा रहनुपर्ने हुन्छ। त्यस्तै गरेर लसुन, प्याज, माछा मासु जस्ता चिजहरूको परित्याग गर्नुपर्छ। एक छाक खाएर भुइँमा शयन गरेर चाहिँ भगवानको नामहरू जप्दै शयन गर्नुपर्दछ। अथवा अब भुइँमा शयन गर्ने स्थिति छैन भने आफ्नो बेडमा एकादशीको व्रत बस्ने जनले आफ्नो चाहिँ बिस्ताराहरूमा यसो गङ्गाजलहरू छर्किएर तन्नाहरू फेरेर पनि चोखो तन्नामा हामीहरू चाहिँ शयन गर्न सक्छौँ, चोखो बिस्तारामा शयन गर्न सक्छौँ। यसरी शयन गरिसकेपछि एकादशीको दिन यानि कि सोमबारको दिन अत्यन्तै परम पवित्र दिन छ। सबैभन्दा पहिला त तपाईँ ब्रह्म मुहुर्त यानि कि बिहान सूर्योदय हुनुभन्दा पहिला नै उठ्नुहोस्, स्नान गर्नुहोस् हैन। स्नान गर्दाखेरि जहिले पनि थोरै भए पनि तीर्थजल मिसाएर स्नान गर्नुहोस् र भगवानका नाम हर हर गङ्गे हर हर महादेव हर हर विष्णु भनेर भगवानको नाम लिँदै स्नान गर्नुहोस्। स्नान गर्दाखेरि भगवानको नाम लिएर स्नान गरियो भने त्यो स्नान तीर्थ स्नान समान हुन्छ भनिएको छ। तीर्थको जल छैन भने पनि केही भएन, नारायण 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 भन्दै स्नान गर्नुहोस्, त्यो तीर्थ स्नान बराबरको तपाईँलाई फल प्राप्ति हुन्छ। स्नान गरिसकेपछि चोखा वस्त्रहरू, शुद्ध वस्त्रहरू, पहेँला सेता, महिलाहरूले राता वस्त्रहरू चाहिँ लगाउनुहोस्, पुरुषहरूले सेता पहेँला वस्त्रहरू लगाउनुहोस् हैन, चोखा वस्त्रहरू लगाउनुहोस्। सकेसम्म चाहिँ सुतीका कपडाहरू चाहिँ कुर्ता सुरुवालहरू लगाएको राम्रो भयो पुरुषहरूले हैन, कुर्ता चाहिँ पुरुषहरूले धोती, महिलाहरूले चाहिँ गुनियो चोलीहरू, यिनीहरू कुराहरू चाहिँ लगाउँदाखेरि अत्यन्तै राम्रो हुने भयो। र व्रत बस्दाखेरि स्त्रीहरूले अत्यन्तै ख्याल गर्नुपर्दछ। हामीले स्नान गरिसकेपछि हामीले आफ्नो चाहिँ कपाललाई बाँधेको हुनुपर्दछ है। मन्दिर जाँदाखेरि भगवानको पूजा गर्दाखेरि त्यो हाम्रो कपालबाट यदि त्यो झरेको पानी भगवानको प्रसादमा पर्यो, भगवानको पूजा गर्ने चिजमा पर्यो भने त्यसको कुनै अर्थ रहँदैन, त्यो प्रसाद प्रसाद नभएर विष्ठा हुन्छ भनिएको छ। त्यही भएर स्त्रीहरूले नुहाइसकेपछि आफ्नो कपाल बाँध्नु पर्दछ र पुरुषहरूले स्नान गरिसकेपछि सफा शुद्ध वस्त्र धारण गरिसकेपछि उदाउँदै गरेको सूर्यलाई अर्घदान गर्ने, आफ्ना कुलहरूलाई सम्झिने, पितृहरूलाई सम्झिने, आफ्नो इष्टदेवतालाई सम्झिने, नाग नागिन सम्पूर्ण देवी देवतालाई सम्झिने, त्यस्तो घरमा कुल देवताको निमित्त छुट्टै बत्ती बाल्ने गरेको छ भने बत्ती बालिदिने, पितृका निमित्त एउटा दक्षिण फर्काएर बत्ती बालिदिने, पितृलाई एउटा कलशमा चाहिँ तामाको कलशमा जलहरू राखिदिने, चन्दन अक्षताहरू चाहिँ पितृलाई अर्पण गर्ने, कुल देवताको नाममा धूपहरू बालिदिने, ध्वजाहरू बाँधिदिने, कुल देवतालाई सम्झिने। यसरी चाहिँ सम्झिसकेपछि अब हामीले घरमा भएका भगवान विष्णुका, भगवान शिवजीका फोटा, मूर्ति, विग्रह, शिवलिङ्ग राख्नुभएको छ घरमा, अथवा चाहिँ भगवान विष्णुका चाहिँ शालग्राम भगवान राख्नुभएको छ, जे राख्नुभएको छ भगवानको स्थानमा गएर पहिला सुरुमा त्यो ठाउँलाई चाहिँ सफा सुग्घर गर्ने, यदि फोहोर छ भने भाँडाहरू माझ्नुपर्ने छ भने भाँडाहरू माझमुझ गर्ने हैन। त्यसपछि गएर चाहिँ एउटा दियो थापना गर्ने, गणेशजीको थापना गर्ने, कलशको थापना गर्ने, कलशमा आबर, पिपलका पात, बेलपत्र, दुबोहरू जे जे सकिन्छ त्यो चिजहरू राख्ने, कलशमा रातो सेतो पहेँला ध्वजाहरू बाँधिने, दियोलाई कहिल्यै पनि भुइँमा चाहिँ यत्तिकै बाल्नु हुँदैन। दियोमा एउटा टपरी, एउटा चाहिँ केही पात्रमा चाहिँ थोरै चामल राखेर चामलमाथि दियो बाल्ने, एउटा टपरीमा एउटा पात्रमा चाहिँ चामल राखेर एउटा सुपारी जनै राखिदिने गणेश स्वरूप भनेर, अनि कलशलाई पनि एउटा चामलको टपरीमाथि राख्ने। दियो कलश गणेशको पूजा गर्ने। दियो कलश गणेशको पूजा गर्दाखेरि हामीले कर्मपात्र एउटा भाँडामा चाहिँ तामा अथवा काँसको चाहिँ आरीमा चन्दन, अक्षता, फुल, जौ, तिल, कुशहरू चाहिँ राख्ने, त्यसमा जल राख्ने, त्यो पानी चाहिँ कर्मपात्रको जल हुन्छ, त्यो जल जताततै छर्ने, शरीरमा छर्ने। अनि त्यसपछि दियो बाल्ने, दियोको पूजा गर्ने, गणेश भगवानको पूजा गर्ने। हे गणेशजी, हामीले यो मैले आज चाहिँ वरुथिनी एकादशीको व्रत बस्दैछु, निर्विघ्नतापूर्वक यो मेरो व्रत सम्पन्न होस् भनेर म हजुरको पूजा गर्दछु, हजुरलाई सम्झन्छु भनेर गणेशजीलाई चन्दन, अक्षता, फुलहरू चढाउने, धुपबत्ती गर्ने, कलशमा 33 कोटी देवी देवताको स्मरण गर्ने, पूजा गर्ने। अनि त्यसपछि त्यहाँ भगवान शिवलिङ्ग, शिवजीका विग्रहहरू छन् अथवा चाहिँ भगवान विष्णुका चाहिँ विग्रहहरू हुनुहुन्छ भने त्यहाँनिर चाहिँ गएर चाहिँ के गर्ने भन्दाखेरि सबैभन्दा पहिला हे हरिहर, हे भगवान विष्णु, हे भगवान शिवजी, जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ आह्वान गरेर फुल चढाइदिने। अनि त्यसपछि हजुरहरूलाई म स्नान गराउँछु, नुहाइदिन्छु भनेर चाहिँ भगवानलाई पहिला गङ्गाजल शुद्ध जलले नुहाइदिने, अनि दुधले, दहीले, घिउले, महले, सक्खरले भए छुट्टा छुट्टै नभए एकै ठाउँ मिसाएर पञ्चामृतले स्नान गराउने, अनि शुद्ध जलले स्नान गराउने। भगवानका मूर्तिहरू भए चाहिँ स्नान गराउने। अब फोटा हो भने चाहिँ भगवानको चाहिँ फोटालाई पुछपाछ गरेर थोरै माथि चन्दन लगाइदिने, अनि थोरै अर्घ, थोरै चाहिँ पञ्चामृत चढाइदिने। यसरी भगवानलाई पूजा गरिसकेपछि वस्त्र चाहिँ सेतो पहेँलो किसिमका वस्त्रहरू भगवानलाई अर्पण गरिदिने, जनै अर्पण गर्ने, सुपारी अर्पण गर्ने, भगवानलाई चन्दनहरू लगाइदिने। अनि त्यसपछि भगवान शिवजीलाई बेलपत्र, अनि भगवान विष्णुजीलाई तुलसी पत्र, अनि भगवान विष्णुलाई चाहिँ तुलसी पत्रहरू चाहिँ अर्पण गर्ने। त्यस्तै गरेर चाहिँ कमलका फुलहरू चाहिँ भगवान विष्णुलाई, शिवजीलाई चाहिँ अर्पण गरिदिने। भगवान विष्णुलाई पनि कमलको फुल अत्यन्तै प्रिय छ, अनि गएर चाहिँ भगवान शिवजीलाई पनि अत्यन्तै प्रिय छ, त्यो चढाइदिने। अनि त्यसपछि गएर चाहिँ अन्य भगवानलाई पनि जे जस्तो छ चिजहरू चढ्ने, आफूसँग भएका चिजहरू चढाइसकेपछि एकछिन भगवानको चाहिँ धूप बत्ती आरती, धूप बत्ती नैवेद्य गर्ने, नैवेद्य गरेपछि भगवानलाई जल घुमाइदिने, आरती गर्ने। अनि त्यसपछि एकछिन आनन्दले भगवान विष्णु, आज एकादशीको दिन छ, वरुथिनी एकादशी व्रत कथा आफैले पढ्ने अथवा कसैलाई पढ्न लगाएर सुन्ने अथवा गुरुहरूको मुखबाट सुन्ने अथवा चाहिँ युट्युबमा पनि आउँछन्, त्यहाँबाट चाहिँ वरुथिनी एकादशी व्रत कथा श्रवण गर्ने। सोमबारको दिन छ, भगवान शिवजीका कथाहरू श्रवण गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने। त्यसपछि गएर चाहिँ भगवानको भव्य रूपमा चाहिँ भगवानसँग क्षमा प्रार्थना गर्ने। घरमा तुलसीको मठ राख्नु भएको छ, तुलसीको मठको सभा गर्ने, तुलसीको मठमा तुलसी माताको चाहिँ अर्चना वन्दना गरिसकेपछि एउटा बत्ती बालिदिने। त्यस्तै गरेर चाहिँ घरको चाहिँ द्वारहरू चाहिँ पखाल्ने, द्वारमा चाहिँ कलशहरू राखिदिने, द्वारमा चाहिँ माता लक्ष्मीको आगमन गर्ने हैन। आफ्नो घरलाई चाहिँ घरमा चाहिँ गाईहरू पाल्नु भएको छ, गौ माताको दर्शन गर्ने। त्यसपछि गएर तपाईँको चाहिँ पूजा सकिएपछि आफ्नो घर नजिकै मन्दिरहरू छन्, भगवान विष्णुका, देवीका, गणेशका, शिवजीका, सूर्यका, नागका, कुनै पनि कुलका मन्दिरहरू छन्, अन्य अन्य चाहिँ ठाउँहरू छन्, त्यस्ता मन्दिरहरू छन् भने त्यहाँ मन्दिरमा गएर भगवान शिवजीलाई जल चढाइदिने, भगवान विष्णुजीलाई तिल चढाउने, कमलका फुलहरू चढाउने, यो गर्नुभयो भने तपाईँलाई अत्यन्तै भगवानको कृपा हुन्छ। भगवान शिवजीको पनि कृपा मिल्छ, विष्णुको पनि कृपा मिल्छ। कुनै पनि भगवानको भेद नगर्ने है त, कहिल्यै पनि हाम्रो शास्त्रले भगवानमा भेद गरेको छैन। अहिलेका अल्पज्ञानी अल्प मूर्खहरूले भगवान शिवजी ठुलो भन्छ, कसैले कसैले विष्णु ठुलो भन्छ। भगवान समान हुनुहुन्छ, एकै रूप दुई रूप हुनुभएको हो। संसारको लागि, भक्तको लागि कोही एक ठाउँ एउटै भगवान शिवजी भनिदिनु भएको छ, एउटै भगवान विष्णु भन्नुभएको छ, त्यहाँ कुनै पनि भेद छैन। भगवान विष्णुले स्वयं भन्नुभएको छ, यदि कसैले शिव र ममा भेद देख्दछ भने त्यसको पूजा मैले स्वीकार गर्दिनँ। भगवान शिवजीले भन्नुभएको छ, यदि मेरो पूजा गर्दा विष्णुलाई अपहेलना गर्छ, भेद गर्दछ भने त्यसको पूजा स्वीकार हुँदैन। भगवान त त्यति बेला खुसी हुनुहुन्छ जति बेला दुवै भगवानको भक्तले श्रद्धापूर्वक चाहिँ ससम्मान उहाँको पूजा गर्दछ, उहाँप्रति कुनै पनि भेद देख्दैन, समान किसिमको भाव राख्दछ भने त्यति बेला भगवान बल्ल चाहिँ प्रसन्न हुनुहुन्छ। तपाईँको कारणले कुनै पनि भेद नदेखिकन भगवानको पूजा गर्ने अनि दिनभर चाहिँ मन्त्र जप गर्ने, कथाहरू सुन्ने, मन्दिर जाने अनि आफ्नो आफ्नो काम गर्ने। अब काम त गर्नु पर्यो, जागिरीले जागिर गर्नु पर्यो, विदेशमा भएका छन् काममा जाने गर्नु पर्यो, तर मुखमा भगवानको नाम चाहिँ भइरहनु पर्यो। हातमा काम, मुखमा नाम भगवानको चाहिँ भइरहनु पर्यो। यति भएपछि चाहिँ तपाईहरुले पक्कै पनि भगवानको चाहिँ कृपा तपाईहरुलाई मिल्छ। अनि त्यसपछि साँझ पख बत्ती निभेको छ भने बत्ती बाल्ने, धूपदीप नैवेद्य गर्ने, एकछिन सकिन्छ भने भजन कीर्तन गर्ने। यसरी नै हामीहरूले एकादशीको व्रत बस्नु पर्दछ है त। दिनभरि व्रत बसेको जन सुत्नु हुँदैन, ब्रह्मचर्यमा रहनु पर्दछ। फलफुलहरू खान त हुन्छ, तर खाने भन्दै गर्दाखेरि डकार आउने गरेर खानु हुँदैन। तपाईहरुले डकार आउने गरेर चाहिँ जब फलफुलहरू खानुहुन्छ, जब चाहिँ डकार आउने गरेर चाहिँ धेरै चिजहरू खानुहुन्छ भने त्यो व्रत हुँदैन है, त्यो व्रत हुँदैन। व्रत बसेको बेलामा सकेसम्म पानी पनि नखाइकन वायुको माध्यममा मात्र निर्जला व्रत बस्नु नभए, जल पिएर बस्नु नभए चाहिँ दुध, कन्दमूलहरू चाहिँ फलफुलहरू लिएर बस्नु भनिएको छ। नसक्नेले त सात्विक भोजनै लिएर पनि बस्नुहुन्छ, तर तपाईले चाहिँ खाने व्रतको दिनमा चाहिँ खाने भनेर डकार आउँदैन खाने, त्यसपछि चाहिँ डङलङ्ग सुत्ने, म चाहिँ व्रत बसेको छु भन्ने त्यो गरेर हुँदैन। व्रत बसेको छु भन्ने 12-15 थरी चाहिँ फलफुलहरू ल्याउने, धेरै धेरै चाहिँ मिष्ठान्न भण्डार ल्याउने, खाने, म व्रत बसेको छु भन्ने, त्यसरी व्रत हुँदैन। व्रत अत्यन्तै श्रद्धा भक्ति साथ, अरूलाई देखाउनका लागि होइन, भगवानको नजिक हुनका लागि, भगवानको कृपा प्राप्ति होस् भन्नका निमित्त हामीले भगवानको व्रत बस्नुपर्दछ। त्यो कुरालाई ख्याल गरेर तपाईहरूले यो व्रत अवश्यमेव चाहिँ बस्दिनु होला। त्यस्तै गरेर चाहिँ व्रत बस्दै गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा, कसैको पनि चाहिँ चुगलखोरी नगर्ने, कसैको पनि अपमान नगर्ने, यो काम गर्नुहोला। अनि यो त यो वर्षकै अन्तिम चाहिँ एकादशी हो, अन्तिम सोमबार हो। 2082 आजको दिनबाट समाप्त हुँदैछ चैत्र 30 बाट, वैशाख 1 गते मङ्गलबारबाट सुरु भएको छ। त नयाँ वर्ष शुभ होस् भन्नका निमित्त पनि हामीले यस दिनमा व्रत बस्नै पर्दछ र 1 गते पनि अत्यन्तै राम्रो हुन्छ, व्रत बस्नुहोला। र यस दिनमा गर्नुपर्ने काम के हो त भन्दाखेरि यस दिनमा तपाईले गर्नै पर्ने काम वरुथिनी एकादशीको व्रत बस्नुभयो तपाई, र यो एकादशीको व्रत बस्नुभयो भने अत्यन्तै राम्रो। बस्न सकिएन, विदेशमा हुनुहुन्छ, त्यस्तै अप्ठ्यारो स्थिति भयो र व्रत बस्न नसकेर केवल तपाईले कथा मात्रै सुन्नुभयो भने पनि 1000 गाईदान गरेको फल प्राप्ति हुन्छ भनिएको छ। अनि भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ, हे युधिष्ठिर, जो जनले श्रद्धा भक्तिपूर्वक यस वरुथिनी एकादशीको व्रत बस्दछ उसको जीवनमा सुख शान्ति समृद्धि आउँदछ, भगवान विष्णुको कृपा आउँदछ भनिएको छ। यस दिनमा भगवान विष्णुको अत्यन्तै आराधना गर्नुपर्दछ, भगवान विष्णुको मन्त्र जप गर्नुपर्दछ। यस दिनमा गर्ने काम भनेकै व्रत बस्ने हो र भगवान विष्णुका अगाडि विष्णु स्तोत्रहरू पाठ गर्ने, विष्णु सहस्रनामहरू पाठ गर्ने, गीता पाठ गर्ने, भागवत पाठ गर्ने, सुन्ने गर्नु। अरू केही नसके ओम नमो भगवते वासुदेवाय जप गर्नु, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः, यो मन्त्रको जप गर्नुहोस्, तपाईको कल्याण हुनेछ, तपाईलाई भगवान विष्णुको कृपा मिल्नेछ। जय जय श्री राधे श्याम।